म एक दिन घरमा यस्तो रिसाएँ कि अब ठुलो नभएसम्म कहिले फर्किन्न भनेर घर छाडेर हिँडेँ। रिसको कारण थियो मेरो बुवाले मलाई एउटा बाइक पनि किनिदिन सकेनन्। जब एउटा बाइक पनि किनिदिन नसक्नेले मलाई किन डाक्टर बनाउने सपना देख्नु? आफ्नो सपना किन अरूमाथि थोपर्न खोज्नु? रिसको झोकमा मैले यो पनि महसुस गरिनँ कि मैले बुवाको जुत्ता लगाएर हिँडेको रहेछु। मैले केही पैसाको लागि उहाँको पर्स पनि चोरेर हिँडेको थिएँ। त्यो पर्समा केही च्यातिएका कागजका टुक्राहरू मेरी आमाले नदेखुन् भनेर एउटा कुनामा लुकाएर राखेको थिएँ मैले। जब म बस पक्रन बस स्टेसनतर्फ लम्किँदै थिएँ तब मेरो खुट्टामा केही बिजाए जस्तो भयो। अलि पर पुगेर जुत्ता खोलेर हेर्दा जुत्ता केही च्यातिएको थियो र साना साना प्वालहरू पनि थिए। स्टेसनमा कुनै बस नभएकाले मैले त्यही एकैछिन बसेर बुवाको पर्स खोलेर हेर्ने निदो गरेँ। पर्समा 40,000को बिल रहेछ, जुन मलाई बुवाले ल्यापटप किन्नको लागि ऋण लिएका थिए। अचम्मको कुरा, मैले त्यहाँ बुवाको म्यानेजरले बुवालाई लेखेको एउटा नोटिस भेटेँ, जहाँ भनिएको थियो भोलिदेखि अर्को नयाँ जुत्ता लगाएर अफिस आउनु। अनि मैले सम्झेँ कि जब आमाले बुवालाई नयाँ जुत्ता किन्न भन्थिन् तब बुवा सधैँ भन्थे, यो जुत्ता अझै 6 महिनासम्म टिक्छ, किन किन्नु जुत्ता? अनि मैले अर्को कागज पनि भेटेँ जुन एक्सचेन्ज लेटर रहेछ। बुवाले मलाई बाइक किन्नको लागि किनिदिनको लागि आफ्नो स्कुटर नै बेचेका रहेछन्। तब म आफूलाई एकदम कमजोर महसुस गरेँ र आफैले सम्हाल्न सकिनँ। आँखाबाट आँसुको धारा रोकिएनन् मेरो। अनि हतारिएर घर गएँ र बुवालाई अँगालो हालेर भने, बुवा, बुवा अब मलाई बाइक चाहिँदैन, बुवा अब मलाई बाइक चाहिँदैन। म सधैँ सोच्थेँ बुवा लोभी भएर फाटेको जुत्ता लगाएको होलान्, तर वास्तवमा त्यो होइन रहेछ। पैसा कमाउन गाह्रो भएर पो रहेछ, पैसा कमाउन गाह्रो भएर पो रहेछ।
बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जन्म दिएस धरतीमा धन्य मलाई गराइदियो। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जन्म दिएस धरतीमा धन्य मलाई गराइदियो। आराधना पूजा तिम्रो ईश्वर दर्शन पाउँछु तिमीमा। थकित तिम्रो अनुहारमा पाउँछु मुस्कान सदा त्यसमा। थकित तिम्रो अनुहारमा पाउँछु मुस्कान सदा त्यसमा। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जिन्दगीको गोरेटोमा अघि बढ्न सिकाइदियो। दुःख हामीलाई होला भनी सधैँ तिमी डराइरह्यो। हरेक पीडा लुकाई आफ्नो सजाइदियो संसार हाम्रो। कति महान बाबा तिमी, ज्ञानको ज्योति हामीलाई दियो।
बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ।